यहाँ भने बाबा मिस्त्री हो, मम्मी पर हेल्पर गर्नुहुँदैछ र म भने जान लागेको पाइप लिनको लागि एग्रिकल्चर अफिस।
दाजुले बहिनी ए बहिनीले दाजु भेटेपछि दङ्गाउँछै दङ्गाउँछन्।
दङ्गा र अझ यसले के भन्दैछ भन्दाखेरि चाहिँ भोलि चाहिँ बहिनीको रिजल्ट हो होइन, अझ रिजल्ट लिनु मै जानु अरे, म चाहिँ मम्मीलाई पठाइदिउँ भनेको नि त, मम्मीले चाहिँ कराउँछन् निकै। सो अल राइट, बासिहाल्ला, कहाँ छस् कहाँ छस्? लु आम्मामा माथि चढी चढी बाँच्दो रहेछ नि त, डोकोमा चढी चढी फेरि बास भ्लग गर्दाखेरि बास छ अहिले, बसिहाल टाउको होला त। ऊ ऊ ऊ हो बेउरा त। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमै। र आजको भ्लग भने सुरु हुँदैछ अलमोस्ट 11 बज्नको लागि 15-20 मिनट कति बासेको अझै त्यो 20-25 मिनट छ है त। र त्यही हो, अझ नआउनु भएको छ हाम्रोमा होइन, अझ खाना खाऊँ भनेको मान्दैनन्, खाएर आएको अरे, चिन्डे भइरहेको छन् अझ, चिन्डे भएर दारी सारी चटक्कै काटेर हो। र त्यो हो भने खानासाना खानुपर्छ है त। आजको भ्लग पनि यति बेला सुरु हुँदैछ। भालेले वाक्कै लायो, बासेको बासेकै गर्यो। अह नखाने रे। सोल गाइस, घाम दामी लागिरहेछ, अझ अलिकति खुवाउन कम्ती मात्रै, यति नै यति नै खायो कि मै खाने? यिनीहरूको पनि लाइन छ त फेरि आज त। सोल गाइस, आजको सब्जी यहाँ छ साग र आलुको सुप, अन्त यहाँ छ मुन्टा र आलु भुट्नु भएको है, यहाँ मै छ, अब खानुपर्छ। र फिलहाल भने म छु हाम्रो पोल्ट्रीको खोरमा है। हेर्नु नि कस्तो गरम भएर बिजोग भइरहेको छ यिनीहरूलाई, मुख आँ गरेर सास फेरिरहेको छ, हेर्नु नि फेरि बाक्लो भइरहेको छ कि। तल्लो खोरमा सारौँ भनेको सार्नु चाहिँ, तर तल्लो खोरको चाहिँ प्लास्टिक चुने भइरहेको छ नि त खोर, त सफा पनि गरेको छुइनँ। त्यही हो, अब आज भोलिदेखि सफा गर्नुपर्छ सायद। उफ गरम त। यहाँ चाहिँ एक दुईवटा राखेको छु, खुट्टा बिग्रेकोहरू छ यहाँ चाहिँ। अब भने चाहिँ म लागेको मेरो ड्युटी गर्नको लागि, के ड्युटी भन्दाखेरि बाँदर हेर्नको लागि है त। अघिसम्म चाहिँ मम्मीले हेरिरहनु भएको थियो। जाउँ, मकै रुङ्नु पर्ने हुन्छ, अलमोस्ट अझै 20 दिन लाग्छ होला हाम्रोमा मकै मजाले पाक्नु, अझै बेसी पनि लाग्न सक्छ कि। योपालि फेरि मकै खासै केयर नगरेको होइन, मजाले भइदिइरहेछ कि। माथि माथिसम्म रोप्थ्यौँ हामीले मकै, तर माथि चाहिँ योपालि घाँस मकै छरेको थियौँ, त्यो बाक्लोवाला, त्यो चाहिँ घाँस काट्दैछौँ, ठिक्कै गाई पनि ब्यायो नि त, त्यसै कारण। सो वेल यहाँ भने बाबा मिस्त्री हो, मम्मी पर हेल्पर गर्नुहुँदैछ र म भने जान लागेको पाइप लिनको लागि एग्रिकल्चर अफिस, त्यो पानी हाल्ने पाइप चाहिँ होइन, के पाइप भन्छ त्यसलाई, मल
गन्यौलाको मलको सेट हो।
त्यो गनेलाको त्यो मलको सेटको है, गनेला लिनु पनि बोलाउनु भएको छ, गनेला लिनु चाहिँ एक दिनमा जान्छु हाम्रो तल काकाकोमा। र त्यो हो, म भने चाहिँ घरदेखि लागिसकेको छु है। पाइप फेरि यति लामो छ कि लगभग 12-13 फिट होला हो, यति लामो हुन्छ। अब ढुन्डा लिएर आउनु पर्ने हुन्छ। बाटो हेर्नु नि क्या चाहिँ टिकै भएको छ है त। मैले हिजोको भ्लग पनि भनेको थिएँ बाबाले सफा गर्नुभएको है त भनेर, सबै बाबा एक्लै गर्नुभएको है सफाहरू चाहिँ। उफ, र पानी पर्ला जस्तो भइदियो, टेन्सन भयो त यार। र त्यो के आज भने खतरा दुःख पाइयो। म भन्छ यही पाइप लिनु लागि गएको थिएँ, बहिनी भेटियो बाटोमा हो, र जुत्ताभित्र पानी पसेर पानी कत्रो पऱ्यो कि। म गएको 1 बजीतिर, घर पुग्नु पर्ने थियो 2 बजी पाइप लिएर, तर अहिले कति बज्यो? 5।
5 बज्न आँट्यो।
हँ?
5 बज्न आँट्यो।
5 बज्न आँट्यो। यता हेर्न, दाजुले आइसक्रिम किन्दैन भन्दा पनि किनेकै हो जस्तो बनाएको छ हेर्नु, लु चाट्दैछ।
दाजुले बहिनी ए बहिनीले दाजु भेटेपछि दङ्गाउँछै दङ्गाउँछन्।
दङ्गा, यसले दङ्गाएर आइसक्रिम किन्नु लाग्यो हो, मैले पनि खाएँ घरमा। र अझ यसले के भन्दैछ भन्दाखेरि चाहिँ भोलि चाहिँ बहिनीको रिजल्ट हो होइन, अझ रिजल्ट लिनु मै जानु अरे, म चाहिँ मम्मीलाई पठाइदिउँ भनेको नि त, मम्मीले चाहिँ कराउँछन् निकै, सबैको अगाडि कराउँछन् फेरि मम्मीले।
दादाले कराउँदैन नि।
हजुर लु
दादाले चाहिँ राम्रो गर्नु राम्रो गर्नु, अब अर्को पालि राम्रो गर्नु भन्नुहुन्छ कि मम्मीले त मान्छेको छेउमा कराइहाल्छ नि।
लु छिटो छिटो क्रस हुँ, छिटो क्रस हुँ।
मेरो लागि सेफ्टी गार्ड लगाइदिएको नि त दादाले।
छिटो फाइनली घर आइपुग्यो हामी। हत्तु। र फिलहाल भने भएको छ 5:30 र हामी खाँदैछौँ खाजा यति बेला है। झिँगा भयो त हौ, फेरि दहीमै भएको जग्गामा फेरि झिँगा बेसी आउँछ कि हाम्रोमा। Then यहाँ छ वाइवाई र बाटाले खाँदैछौँ, सबजना खाँदैछौँ है। बहिनी यता मम्मी यता बाबा हो। आज चाहिँ बाबा मिस्त्री, मम्मी हेल्पर हुनुभएको हो होइन मम्मी?
आज भात पाउँदैन म, थुप्रो काम छ मेरो।
म त
मर्नु भयो मर्नु आज भाइ, यसो गरेकोले सफा गरेकोले।
आज हाम्रो भात बन है।
म पनि पुरा थाकिरहेको छु आज।
म चाहिँ यत्रो बोकेर आएको।
म पलेटी कसेर बसेर यसो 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 गर्दा
त्यसो त गरेर आएको छ नि त, होइन भाइ?
म त्यति पन्चेको बसिस्, हामी त उभिएको। अर्को दोकानमा बेसी बस्नु भएको छैन।
कस्तो दुख्छ पलेटी कस्दा, म कति बेर बसेको।
मैले कमाएर खाएको पनि थिएन हौ, होइन भाभी थिएँ। आजदेखि चाहिँ बहिनीलाई thank you भन्नुपर्ने अरे हो है मम्मी?
म काटौँ
कसले thank you भन्नुपर्ने बहिनीलाई?
यसलाई thank you भन्नु परेन मैले,
अन्त भन्नु पर्दैन।
भोलि रिजल्ट थापेर thank you भन्छु ल।
आम्बो रिजल्ट त्यहाँबाट thank you भन्।
तपाईँ आउँदैन न।
होइन भोलि रिजल्ट थाप्छु thank you भन्छु ल।
कहाँ भोलि मम्मी जान्छ अरे बजार रिजल्ट राख्नु।
त्यो ठ्याम्म लगाएर thank you भन्नु।
म त हुँदिनँ।
कहाँ जान्छस्?
रामेन्द्र उता टिचर ए आमाले मात्रै थापिदिनु अरे, प्यारेन्ट्सले मात्रै।
स्टुडेन्ट बनाउँछ बनाउँछ भोलि हेर्नु।
राम्रै छ।
पास भइस्?
को
भाग्यले साथी पास नत्र फेल।
के त्यो पास मात्रै तिमीलाई त
नत्र फेल। मैले जोखाना हेरेको, मैले जोखाना हेरेकै हो। भाग्याल साथी पास नत्र
गराउनु चाहिँ पाएन नि फेरि, त उता गएर तल गएर चाहिँ फेरि राम्रो खानिस् कमी खानिस् भन्नु चाहिँ पाएन खान्छ।
के खाँदैनौ?
किन पाएन? पाउँछ
पानी गराउनु है।
किन पाउँदैन अझै?
कराउनु पाउँदैन।
यत्रो पढ्ने टाइम।
इक्जाम टाइममा म काम गर्दिनँ, म पढ्छु भनेर भनेर पढेको मान्छे चाहिँ यो हेर काँतेर मासु यहाँ 57 केजी पुग्यो अरे। बाफ्रे, तँ नानी हो?
म सानै हो, मभन्दा सानो सानो भाइहरू 87 केजी टक्कै।
हौडे त हौडे।
87 त होइन ल, मै सुन ल, मै सुन ल, 87 त
87 नै हो।
मेसिन बिग्रेको त्यो चाहिँ।
अह 87 त मै सुन ल।
87 केजी टक्क।
यहाँ भने चाहिँ छ है हाम्रोमा गरेन्डल, अब खानुपर्छ। लु खोइदिउँ, हामी खाउँ होइन, खाऊँ लु। फेरि हाम्रै घरमा फलेको फल है यो चाहिँ।
खोइ नानी यहाँ
खुट्टा त देखा त कस्तो लाग्छ। सोल गाइस यस्तो दामी देखिरहेको छ है। अझै त्यस्तो पाएछ त्यो त अन्त।
त्यस्तो मैलो छैन रहेछ यो चाहिँ, अरू चाहिँ।
अम्लो होला त्यो त। आज फेरि बस्ती कुखुराको दुःखद स्थिति भएछ। बस्ती कुखुराको है के भन्दाखेरि हेर्नु नि, यहाँ प्लास्टिक लगाएको थियो, पानी खतरा परेर बाङबुङ भइदिएछ प्लास्टिक, यिनीहरू सबै भिजेछ कि। प्लस हेर्नु भुइँ डल्लै हिलो भइरहेको छ। रोडेक्स रोडेक्स यहाँ पनि हामीले प्लास्टिकै लगाएको छौँ है त। र मैले भनिरहेको छु गाइस, यहाँ चाहिँ भोलि पर्सि बनाउनु पर्छ भनेर है। अहिले अलिकति आउट अफ बजेट गएको छ कि। र यहाँ पनि देख्नु हुँदैछ हजुरले होइन, यहाँ के के यस्तो यस्तो थुपारिरहेको छौँ हामीले भनेर। यहाँ चाहिँ मम्मी र बाबा भएर आज सामानहरू धेरैवटा काम गर्नुभएको छ। यहाँ पनि सामान थुपारिरहेको छौँ सबै। यहाँ रुमको सामान के उतारी दुईवटा रुममा थुपारेको छ। कसले भन्नु बोल्छ न।
उयो राखिरहेछ बल्ल त्यहाँ भयो भने के गर्नु अब?
अब यहाँ सिलिङ लाउनु चाहिँ छ, अन्त भइरहेको छ है। यहाँ यति चाहिँ सिलिङ लाउनु भएको छ बाबाले हो। ठिकै भएछ त है।
मलाई पनि भयो।
त्यही हो, रिनोभेसन हुँदैछ घर बिस्तारै। अब नयाँ बनाउनु त धेरै टाइम लाग्छ, अलिकति पैसा पनि चाहियो है। तर अब यही घरलाई रिनोभेट गर्दैछौँ, दुःख सुख त्यही हो। आज भने चाहिँ पानी त के भन्नु, परेको परेकै छ है त। म आएको चाहिँ यता गरेन्डलको बोटमा, गरेन्डलको बोटमा खासै आएको चाहिँ होइन, खास आएको चाहिँ उपर है। अब पाकिरहेको छ बहिनी, सन्डे लगेर बेच्दे ल है। म चाहिँ गोबर सर्न लागि आएको है त। यता छ हाम्रो करेलाको बोट, करेलाको झ्याङ फल्दैछ है। म तपाईँलाई देखाउँछु ल करेला फलेको। हुन त खासै यो पानी पर्दा नचलाउनु भन्छ, करेला फलिरहेको छ है त। मम्मीले टिप्नु ऊ परतिर पनि फल्दैछ। खासमा योपालि ढिलो भयो कि, पोहोरतिर हाम्रो दामी फल्थ्यो। साथी हो के छ हालखबर, ठिक छ? यसको त अथ भुँडी आउँछ कि, यो अर्कोको छ लुती फेरि हो, मैली पनि हो। हँ, यसको चाहिँ भुँडी आउँदैन। जुकाको अस्ति जुकाको दबाई दिनु भन्नुभयो कि होइन, त्यस कारण जुकाको दबाई चाहिँ ल्याएको छौँ हो। दिनु दिएको तर ओल्लोले खायो, पल्लोले फेरि खाएन। जसले चाहिँ खानु पर्ने त्यसले चाहिँ खाएन नि त। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आजको सब्जी देखाउनु मन लाग्यो हजुरलाई है। र यहाँ छ गाइस आलुको सुप बहिनीले बनाएको हो। खोइ के कस्तो देखिरहेको छ, हेर्दा त राम्रै देखिरहेको छ हो, खाँदा आलुको बदली इस्कुस पर्छ कि बा। र यहाँ छ अम्लेट, then घिउ है, र खोर्सानी, यति नै छ। र बाबा र मम्मीले अलिक खाइसक्नु भएको छ है त, भर्खर खानुभएको। मैले चाहिँ अलिकति अम्लेट बनाउँदा अलिक ढिलो भयो है त। र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.